जीटीए प्रमुख कार्यपाल अनित थापाको समष्टि लाटपञ्चर सिटोङ क्षेत्रमा पर्ने कालीझोडादेखि लाटपञ्चरसम्मको सडक कर्मठ नजिक पुनः बिग्रिएको छ। हालै जीटीएबाट सडक जिम्मा लिएर पीडब्ल्यूडी विभागलाई हस्तान्तरण गरिएको भए पनि नयाँ निर्माण भएको सडक छोटो समयमा नै भत्किएको छ। स्थानीयहरूको अनुसार सडकको तल्लो भाग कमजोर रहेकोले माथिल्लो सतहमा जति मर्मत गरे पनि टिक्दैन। पैतालामा घाउ हुँदा टुप्पीमा औषधि लगाएर केही हुँदैन भन्दै उनीहरूले सडकको आधारभूत संरचनामा सुधारको माग गरेका छन्। स्थायी समाधानका लागि सडकलाई नयाँ मार्गबाट मोडेर निर्माण गर्नुपर्ने सुझाव पनि स्थानीयले दिएका छन्।
আসেন কোথা থেকে আপনার?
আমরা আসছি কলকাতা।
কলকাতা। হেঁটে এর মধ্যে যাচ্ছেন আপনি, কেমন লাগছে এদিকে আছে?
হুম। ভালো তো লাগছে হেঁটে যেতে, কিন্তু এই জায়গাটা দেখে ভয় করছে।
হ্যাঁ,
জায়গাটা তাড়াতাড়ি রিপেয়ার হয়ে গেলে মনে হয় আরও ভালো লাগবে।
आप लोग को गाड़ी में उठने का मन नहीं लगा, डर लग गया?
হ্যাঁ,
हाँ, तो अभी ये जो एरिया है सिटोंग, आप लोग क्या पहली बार आ रहे हैं क्या?
একদম।
पहली बार। और कैसे सुना था, क्या कैसा है?
সবার কাছ থেকে শুনেছিলাম জায়গাটা খুব সুন্দর, তো সেই শুনে আসার ইচ্ছা ছিল, হয়ে গেল সবাই মিলে আসা।
ये क्या होना चाहिए था ये रोड की?
রোডটা আর একটু ভালো করে এই জায়গাগুলো যেগুলো হয়েছে যাতে গাড়িটা স্মুথলি যেতে পারে, সেটা হলে ভালো হয়।
Thank you. আপনার নাম ম্যাডাম?
শাশ্বতী ঘোষাল।
भाइ टुरिस्ट लिएर आइबस्छ यो बाटो, हिँडिबस्छ।
हजुर हजुर, मेरो चाहिँ लेबोङ हो, दार्जिलिङ।
तपाईँ कहाँ हो घर? लेबोङ हो, दार्जिलिङ।
हजुर,
गाडी चाहिँ यताकै हो?
दार्जिलिङ। हजुर, म दार्जिलिङको।
गाडी चाहिँ यता यता तपाईँ खेपिरहनुहुन्छ, आइरहनुहुन्छ?
गाडी पनि दार्जिलिङको मेरो आफ्नै। अँ, यो सिटोङ आइरहन्छ दादा, आइरहन्छ।
आइरहनुहुन्छ। यो अहिले जुन यो बाटोको मेन यो है तपाईँहरूको गाडी गाउँ।
मेन यो कालीझोडाको यो उकालो चाहिँ क्या, पानी पऱ्यो भने त चढ्दैन गाडी हो। फेरि अब एकपल्ट स्टप भएपछि ब्याक गर्ने अप्सनै छैन। सानो, एकदम सानो बाटो छ होइन, फेरि अप भएकोले गर्दा पनि हेब्बी साह्रो पर्छ नि।
कहिलेदेखि यस्तो होला भाइ यहाँको यो अवस्था?
यो त म पहिला 2-3 वर्ष भइसक्यो त,
तिमीले हेर्दाखेरि नै 2-3 वर्ष भइसक्यो।
भइसक्यो नि, 2 वर्षहरू त भयो।
अहिले अझै भत्किसक्यो त्यो बनाउँदा बनाउँदै।
अहिले त झन् भत्किसक्यो,
के हुनुपर्ने, के लाग्छ तिमीलाई?
भत्किसक्यो।
यसरी टुरिस्टहरू लिएर आउँछ, अहिले अब के गरेको, टुरिस्टलाई झारेको?
अब यो त बनिनु पर्ने हो नि त, रिस्की हुन्छ झारेको त मुनि लाग्छ नि त हाम्रो त, ग्राउन्ड क्लियरेन्स राम्रो हुँदैन हो, त्यो भएर झार्नै पर्छ न, ट्याङ्कीहरू लाग्छ नि।
अच्छा, तपाईँको नाम के हो?
मेरो रमेश तामाङ।
तपाईँ कर्मठवासी नै यहीँ बस्नुहुन्छ।
हजुर, म कर्मठवासी। हजुर
यो जुन पहिरो छ नि,
हजुर।
कति वर्षदेखिको यस्तो हो यो पहिरो, जुन यो अवस्था कहिलेदेखि यस्तो होला थाहा छ तपाईँलाई?
यो त तपाईँको म त्यति बेला 10 वर्षको उमेर थिएँ, अहिले म 49 पुगेँ, 49 वर्ष। त्यति बेलादेखिको गएको यो।
त्यति बेला 10 वर्षदेखि गएको, तपाईँ 10 वर्ष हुँदा गएको कि 10 वर्ष हुँदा तपाईँले थाहा पाएको?
हजुर, 10 वर्ष हुँदा चाहिँ मैले चाल पाएको। त्यति बेला चाहिँ अब हामी नानीमा खेलिहिँड्दा चाहिँ अलिकति अब यसो है यताउता हेर्दाखेरि त्यति बेलादेखि गएको नि त यो पहिरो चाहिँ डल्लै नै त्यति बेलादेखि गएको। पहिला त अब हामी तपाईँको यहाँबाट वरापारी जङ्गलहरू पनि जान्थ्यौँ, तर बिचबाट बाटो बनाएको थियो ठुल्ठुलो मान्छेहरूले चाहिँ हो।
अच्छा।
तर पहिरो चाहिँ त्यतिकै नै, त्यति गाडी हिँड्थेन नि, गाडी हिँड्थ्यो, गाडी अब त्यही बिजोकै हो, घरि कता अड्किने घरि के हुने हो।
गाडी हिँड्थेन त्यति बेला।
पहिला तपाईँको यो फरेस्टहरूले पनि बहुत गऱ्यो पहिरोमा, तर पनि केही उयो चाहिँ भएन।
अच्छा, कसले गर्यो? फरेस्ट भयो, त्यसपछि डिजिएससी पनि आयो, त्यसपछि
फर्स्ट फरेस्टले गर्यो पहिरोमा, त्यहाँबाट डिजिएससी भयो, त्यहाँबाट जिटिएले गर्यो, त्यहाँबाट अहिले तपाईँको पिडब्लुडीले, तर खासै उयो चाहिँ भएको छैन।
कसैले के गर्न सकेको छैन यसलाई लिएर।
गर्नु सकेन कसैले पनि, के गर्नै सकेन अहिलेसम्म।
यो के गर्दा ठिक र होला तपाईँको एउटा अनुभव, तपाईँले एउटा यसो हेर्दाखेरि नि के गर्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो त अब अहिले मेरो हेराइमा भन्छ डाइभर्सन नै हो।
एउटा यसलाई डाइभर्सन कताबाट गर्नु?
हजुर, डाइभर्स यो त यतापट्टिबाट। पहिला त तपाईँको सर्वे भएको नि।
ए कालीखोलापट्टिको।
हजुर हजुर हजुर, यो पल्लोपट्टिबाट डल्लै त्यति बेला त ट्र्याकहरू खनेर पनि उ गरे, तर त्यति बेला त्यही हो पार्टी पोलिटिक्स यताउता भएर नै त्यो नभएको पनि होला सायद अब अहिले बुझ्दा चाहिँ हो।
अच्छा, यो कुन सालको कुरा हो?
यो त तपाईँको झन्डै 95तिरको होला सायद, 95तिर।
95 को कुरा, त्यो डाइभर्सनको।
हजुर हजुर, 95 हुनुपर्छ मेरो अन्दाजमा चाहिँ।
मैले हिजो अस्ति पनि यो डाइभर्सनको फरेस्टले रोक्यो भन्ने सुनेको थिएँ, त्यो के सही हो त्यो पनि? यता यहाँ कहाँबाट सर्वे हुँदै गर्दा?
त्यो हजुर, त्यो मेन त अब फरेस्टले नै रोकिदिन्छ हाम्रो त अब कतिवटा कुरो एनओसीहरू भयो यताउता भयो है। तर अब अहिले सुन्नुमा आउँदा चाहिँ अब फरेस्टको ठुल्ठुलो अफसरहरूसँग पनि अब मिटिङहरू भइसकेको छ चाहिँ भन्दैछ, तर हुन्छ अब हामीले त सुनेको भरमा है, देखेको देखेको छुइनँ हो।
अच्छा, यो त
खासमा चाहिँ डाइभर्सनै हुनुपर्ने हो नि त।
यो गाउँ पनि त दबिँदो रहेछ तपाईँहरूको, यो बाटो मुनिको त छैन रहेछ।
गाउँ त डल्लै नै डल्लै यतापट्टिको। हजुर हजुर, यो हजुर बाटो मुनि भयो, यो डाँडा खन्डाहरू तपाईँको डल्लै नै दबिसकेको छ, डल्लै नै क्र्याक भएको छ घरहरू, अब एकदमै सबै दैलो खिर्की नलाग्ने हो, त्यस्तो अवस्था भइरहेछ।
एउटा वनबस्ती, यसलाई नदबिनुको लागि के गर्नु गऱ्यो भने ठिक होला त?
हजुर, यसलाई त अब उँधोबाट अलिकति यो गाउँको सेपको लागि उँधोबाट अलिकति प्रोटेक्सनहरू चाहिँ हुनुपर्ने हो हजुर हजुर, त्यहाँतिर राम्रो राम्रो खालको अब रडहरू हालेर त्यो पाराले अब कामहरू भयो भने चाहिँ अब राम्रो हुने हो।
त्यो नदी किनारमा।
तर अब हजुर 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 हजुर, तर अब गर्ने चाहिँ कसले अब, कुरा चाहिँ त्यो आयो।
ग्राउटिङ गरेर पक्का पार्नु पर्यो मुनिको जमिनलाई, नत्र त अब यो जान्छ कर्मठ बिस्तारै बिस्तारै।
जान्छ जान्छ जान्छ, बिस्तारै बिस्तारै जान्छ, डल्लै गइसकेको छ, डल्लै नै रोडहरू त्यस्तै घरहरू।
कुन सालदेखि बस्दै आएका छन् यहाँ मानिसहरू?
यहाँ त बसेको त तपाईँको कहिले यो त निकै अगाडि, झन्डै यो त 80तिर हो।
80देखि मानिसहरू बस्दै आएको हो।
हजुर हजुर हजुर, र पनि अहिले अब पहिरोको केही उयो हुनु सकेको छैन।
त्यो हिजो अस्ति यहाँ काम सकियो, त्यो काम भत्क्यो बाटो नि।
हजुर हजुर हजुर, डल्लै नै गयो त्यो।
घाउ चाहिँ मुनि छ,
माथि टालेर त भएन नि त फेरि।
माथि टाल्छ,
खासमा चाहिँ मुनिबाटै गर्नुपर्ने हो, तर मुनिबाट भएको छैन, माथि टाल्छ। त्यो माथि टालेर झन् त्यो तपाईँको त्यो वेट भएर झन् दबिएर गइहाल्छ नि।
दबिहाल्छ। हुन्छ।
हुन्छ।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।